केही धामी झाँक्रीहरूले नि दिल्लीको हरियो घरको तेस्रो तलामा लुकाएर राखेको छ निर्मिकलाई पनि भने, तर खोज्न जाँदैनन्। यस्तै हुँदा रहेछ नि टुनामुना लाउने चाहिँ।
अब यो टुनामुनामा अब कतिको विश्वास गर्ने कतिको नगर्ने भन्ने कुरो हो हैन। अब त्यो धामी झाँक्री लाएर टुनामुना चाहिँ अब त्यो ऊ हुन्छ भन्ने कुरोमा चाहिँ अब विश्वासको कुरो रहेछ कि मेन कुरो हैन।
विश्वास गरेर के गर्नु त, दिल्लीको तेस्रो तल्लामा घरमा भेटिएन त फुच्चे।
अब भेटिएन।
धामी पनि त सँगै छ नि।
ए धामी उहाँ, ए अहिले त धामी झाँक्रीको त लास्टै विरोध गरेका छन् अरे नि त। अनि यो जहाँ पनि फटाइ मात्रै बोल्ने, खालि पैसाका लागि मात्रै कुद्ने भनेर व्यापक सामाजिक सञ्जालमा व्यापक आलोचना छ के।
अब यो यस्तो आलोचना गर्ने भने सबैको आफ्नो आफ्नो नेचरमा भर पर्छ हैन।
होइन, फटाइ नै गरे नि त। अनि
अब फटाइ नै भन्ने कुरो अब कसरी फटाइ गरे भन्ने, अब फटाइ पनि गर्ने नै होला नि सायद।
सत्य चाहिँ कहाँ गरे भनेर सोध्नुपर्ने अवस्था आयो क्या धामी झाँक्रीले त।
अब त्यही त अलिकति गाह्रो कुराहरू हो यो, किनभने कतिपय धामी झाँक्री राम्रो काम पनि गरेका छन्, कतिपय नराम्रो काम पनि गरेका छन्। अब यस्तै हो यो। अब हजुर,
अब त नि कस्तो हो भने नि, लु देखाइदिनु त राम्रो काम गर्ने एउटा देखाइदिनु त भन्ने बेला आयो क्या अब त।
अब राम्रो काम गर्ने एउटा देखाइदिनु भन्दा पनि अब के भन्ने मैले, अब गर्नेले गरेकै छन् त अब होइन।
तपाईँ त धामी झाँक्री ओरिजिनल त होइन,
तर मैले चाहिँ किनभने त्यो धामी झाँक्री मैले त्यो टुनामुना, म त सिरियलमा पो त टुनामुना होइन
टुनामुना लाउने त होइन तपाईँ ओरिजिनल त। ए सिरियलमा मात्रै हो, ती फटा हुन्छन् भनेर देखाउन तपाईँ सिरियलमा आउनुभएको होइन।
आए बस कुरो यो हो। अब किन टुनामुना लाउनेले होइन, अब झाँक्री लाउँछ टुनामुना भन्छन् नि, तर होइन।
त मैले म कुरो चाहिँ बुझ्दैछु है, यी दुईजना बिचरा दुईजना सोझालाई टुनामुना लाएर तपाईँहरूको पैसा चाहिँ नफाल्नु चाहिँ अब चाहिँ।
हजुर हजुर भन्नुहोस्।
हेर्नुहोस्, उहाँहरूले टुनामुना लगाइदिएर तपाईँहरूको खल्ती रित्याइदिने हुनुभयो।
के के पर्सेन्ट सुनेको हो थाहा छ कि?
के के सुन्नु भएको छ भन्नु त अलिकति?
समथिङ त्यस्तै 6 वर्ष 6-7 वर्षको बच्चा होला सायद, अब त्यही हराएको भन्ने चाहिँ थाहा छ। अहिलेसम्म फेला
विगत 80-82 दिनदेखि हराइरहेछ होइन, सरकारले खोजिरहेको छ, भेटिएको छैन, इलाम चुनावी माहौलमा तातिएको छ।
हराइरहेको छ, फेला परेको छैन। हो,
80 दिन भनेको चान्चुने होइन, एउटा 6 वर्षको बच्चा
यो विषयमा चाहिँ सरकार अलिक गम्भीर भएर चाहिँ खोजी तलासी चाहिँ गर्नुपर्छ।
अहिलेको आवश्यकता।
त्यो बच्चा भने पनि अब भर्खरको भविष्य हो।
त्यहाँ त गृहमन्त्री नै पुग्नुभयो, चुनावमा घन्टीलाई भोट माग्न पुग्नुभयो होइन, आम नेताहरू लगभग शीर्षस्थ नेताहरू सबै पुगे इलाममा, तर त्यही चुनावी माहौलको कुनै एउटा कुनाबाट हराएको बच्चा 82औँ दिन भइसक्यो भेटिएको छैन, के भन्नुहुन्छ?
अनि यो चाहिँ अलिकति राम्रो कुरा चाहिँ होइन। अब गृहमन्त्रीजी आफ्नो पार्टीको लागि जानुभयो होला त्यतिखेर भोट माग्नुको लागि चाहिँ। अब विशेष त्यो पार्टी आफ्नो ठाउँमा छ, त्यो अब चुनाव पनि आइरहेको कारणले गर्दा त्यो बच्चा पनि प्राथमिकता हो, उसको त भविष्य छ नि त, उसलाई खोजी तलासी गरेर यो चाहिँ समस्या समाधान गर्नुभए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ चाहना।
बच्चाको खोजी भन्दा पनि ज्यादा तनावमा प्रहरी, त्यहाँको प्रशासन रह्यो। के कारणले भन्दाखेरि चुनावको कारणले गर्दा, सुरक्षाको कारणले गर्दाखेरि आम नेतालाई चाहिँ सुरक्षा दिनुपर्ने, त्यहाँको चुनावी माहौल म्यानेज गर्नुपर्ने हिसाबले त्यहाँको सुरक्षा व्यवस्थै त्यतातिर तानियो र त्यो बच्चाको खोजी कार्य एकदम मौन भयो, गौण भयो भन्ने हिसाबले पछिल्लो आलोचनाहरू पनि हुन थालेका छन्। के भन्नुहुन्छ?
यो चाहिँ कुरा चाहिँ अलिकति प्राथमिकता चाहिँ अब सबैभन्दा पहिला त त्यो बच्चाको लागि दिनुपर्ने थियो। हराएको व्यक्तिलाई त थाहा होला नि त्यो, अब उहाँको परिवारलाई कति पीडा होला होइन, दिनुपर्ने थियो। अब चुनाव पनि त्यही टाइममा पऱ्यो है, अब बच्चा हराएको त समथिङ 80 दिन भयो।
80 दिन भयो लगभग, चुनावको प्रचार पनि त्यही 80-90 दिनदेखि भयो नि।
के टाइम अगाडि गरेको भए राम्रो हुन्थ्यो। त्यो पहिला त्यसलाई प्राथमिकता दियो, त्यो खोजी तलासी गरेर आफ्नो प्रचार प्रसारको लागि लाग्नुभएको चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो।
त्यही त, अब समय लामो भयो, के भयो कसो भयो थाहा भएन, तर एउटा बच्चा हराउनु र चुनाव आउनुले गर्दाखेरि कमसेकम बच्चाको दुर्भाग्य भनौँ होइन, या त केही भनौँ, त्यसले असर चाहिँ गर्यो, एउटा भनौँ न प्रशासनिक निकायलाई खोजी तलासीमा असर चाहिँ गर्यो।
हजुर, त्यही नै असर गर्यो उहाँहरूले। अब चुनाव त अब लगभग अब अस्ति 15 गतेबाट सिद्धिहाल्यो, अब मतगणनाको तयारीमा छन् होइन। अब चाहिँ जतिसके छिटो त्यो बच्चालाई खोजी तलासी गरेर उहाँको परिवारलाई बुझाउँदा चाहिँ राम्रो हुन्थ्यो कि मेरो चाहिँ चाहना। छिटो ढिला त यसै भयो त्यसै भयो, हिजोको दिन चुनाव लागेको थियो। अब चुनाव सकिसकेपछि चाहिँ अब चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिएर खोज्नुपर्छ।
ए टुना, तेरो फुपू खै?
भित्र हुनुहुन्छ।
यहाँ बाहिर बोला त,
फुपू, फुपू।
यहाँ आइज।
दर्शकबिन स्वागत छ। आज हामीसँग चारजना अतिथि हुनुहुन्छ, यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ। चारजना निकै नै विज्ञ र आकर्षक व्यक्तित्व हुनुहुन्छ, आफ्नो पहिचान भएको हुनुहुन्छ। एकजना हेर्दा एकदम भिलेनियस रूपमा हुनुहुन्छ यहाँ, एकजना नेता जस्तै हुनुहुन्छ, अर्काजना त झन् के भन्ने र, अर्का एकजना चाहिँ स्थानीय मात्र परेर बस्नु भएको छ, को हो थाहा छैन है। चारैजनाको परिचय लिने नै छौँ। चारैजनालाई एकमुष्ट स्वागत गर्ने पहिला, त्यसपछि कुरा गरौँ। नमस्कार,
नमस्ते।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो हरिचन्द्र फुयाल।
एकदम फिल्मको भिलेन जस्तो देखिनु भएको छ हो?
ओके ओके, हजुर, हो हो। भिलेन म पहिलेदेखि नै अब भिलेनमै दिन्छन्, हिरोमा दिँदैनन्। अब भिलेनै रूप देखाएर हिँड्न पर्ने छ।
के भिलेनमा दिन्छन् हिरोमा दिँदैन भनेको के चन्दा उठाउन हिँड्नुहुन्छ?
होइन होइन, अब फिल्ममा खेल्दाखेरि अब तपाईँको रोल के त भन्दा म भिलेनै हो, मेरो फेस नै भिलेनै छ।
अनि ए फिल्म खेल्नुहुन्छ?
अब मलाई हिरो फिल्मको लागि, फिल्मको लागि होइन,
ए म त भिलेन नै भन्दा पत्याउँछन्, नभए त काहीँ हप्ता उठाउने भन्छ नि, त्यस्तो हो कि भनेर नि।
त्यस्तो त भनि नहालौँ।
एकदम गेटअप पनि फेरि त्यस्तै छ, डराउँछ नि डराउँदैनन् मान्छे है?
हो हो, गेटअप पनि त्यस्तै छ हजुर। डराउँछन् एकदम। बोलेपछि मात्रै अलिकति ओहो तपाईँ देख्दा डर लाग्दो हुनुहुँदो रहेछ। अब नजिक आएपछि त फेरि साह्रै नरम पो त हुनुहुन्छ तपाईँ भन्ने कुरा नि गर्छन्। ठिक छ।
यो गेटअप चाहिँ यस्तै भएर हिँड्नुहुन्छ सधैँ?
मेरो गेटअप यो पहिलेदेखि लगभग 30औँ 35औँ वर्ष भयो यो क्षेत्रमा लागेको, यो फिल्म क्षेत्रमा पुरानो कलाकार हुँ म। मेरो गेटअप चेन्ज छैन, यही हो पहिलेदेखि नै।
यही हो, यो कालो टिका लाउने नि हो।
हजुर हजुर। फिल्ममा अब
कानमा यो कानमा दुईटा लगाउनु भएको छ।
भिलेनको रूपमा अब जुन आफूले अभिनय गर्नुपर्ने भएपछि त कानमा लगाउनै पर्यो, ठाडो टिका नि लगाउनै पर्यो होइन। गेटअप त हो, गेटअप त गर्छ भिलेन, तर मेरो नाम
तर हेर्दाखेरि त तपाईँ टुनामुना गर्ने जस्तो के पुरा के हो के हो भने जस्तो।
हो होइन, जता नि फिट हुन्छ, के फरक पर्दैन, त्यो हेराइमा फरक हुन्छ होइन। अब टुनामुना गर्न पनि सकिन्छ, नसकिने होइन है, गर्नु परेन।
टुनामुना गर्दै पनि हुन्छ क्या?
भिलेनले के गर्छ, टुनामुना लाएर भए पनि त्यही त हो नि होइन। बुझिहाल्नुभयो तपाईँहरूले हात हल्लाएपछि होइन।
होइन बुझाएको छैन, बुझाइदिनु न। कहाँ बुझ्छौ?
अब हाइज्याक भनौँ न, हाइज्याक गर्ने, कुट्ने, थर्काउने, अपहरणकारी, अब अपहरण गर्ने त्यही त हो भिलेनको काम भनेको, त्यही त हो होइन।
हाइज्याक अपहरणकारी तपाईँ। अनि कुन फिल्ममा चाहिँ त्यसो गर्नुभएको छ? अपहरण हाइज्याक कहाँ गर्नुभयो?
मैले स्काउट फिल्ममा ठुलो ठुलोमा स्काउटमा पनि गरेको छु। यो म छु नि तिम्रो 5-7वटा ठुलो फिल्ममा काम गरेको छु। अब यो अहिले अब यो क्षेत्रमा यही आफ्नो पेसा नै यही भइसकेपछि चुप लाएर किन बस्ने होइन। अब मैले यसलाई चाहिँ कस्तो भने आफ्नो यो मेरो पेसा नै हो भनेर मैले प्रस्तुत गरिनँ। यदि पेसामै परिणत गरिदिएको भयो भने नेपालमा दोस्रो सुनिल थापापछि दोस्रो भिलेन चाहिँ मै हो। फेरि मैले इन्टरभ्यू पनि दिएको छु र अहिले पनि दिँदैछु होइन।
है दोस्रो त्यही त।
अब तर पेसा थियो मेरो नेपाल बैङ्क न्यु रोडमा।
ए न्यु रोडको नेपाल ब्याङ्कमा काम गर्नुहुन्छ।
हजुर, 30औँ वर्ष सेवा गरेर अहिले रिटायर भएको 8 वर्ष भयो र सुरुदेखि नै यही पेसा। त्यसलाई
तपाईँसँग त्यहाँ हुँदा पनि हिसाब त कसैले खोजेनन् होला,
त्यहाँ हुँदाखेरि हिसाब त कसैले खोजेन, किनभने मैले आँटै गर्न सक्दैनन्।
आँटै गरेन होला।
सबै अब कर्मचारीहरू पनि डराउँथे, मेरो अब अलिकति गेटअप नै त्यही अनुसारको प्रस्तुत भएर जान्थ्यो अफिसमा पनि। ओ कलाकार आउनुभयो, उहाँलाई त अब के भन्नु भन्छन्, त्यस्तै भएर जे होस् 30औँ वर्ष बिताइयो।
30औँ वर्षमा अहिले टुनामुना लाउँदै हुनुहुन्छ।
अहिले टुनामुना लाउँदैछौँ यो स्टार फिल्म्स एकाडेमीबाट। हामी अब अहिले यो टुनामुना लाई चाहिँ अगाडि बढाएको छौँ। अब आजसम्मलाई हामीले चौथो भाग सुरु गर्दैछौँ, सुरु हुँदैछ।
ए भर्खर सुरु टुनामुना भन्ने।
हजुर,
मैले अघि टुनामुना त मजाकमा भनेको थिएँ, साँच्चै टुनामुना नै सिरियल चल्दैछ है क्या?
साँच्चै नै टुनामुना नै हो।
ए
अब यसले अब कुन रूप लिन्छ लास्टमा हेर्दै जाँदा टुनामुना त लागेकै हो भन्ने हुन्छ कि अब दर्शकहरूलाई टुनामुना नै लाएर हुन्छ। यो टुनामुना तपाईँहरूले हेरिदिनुहोस् र कस्तो लाग्यो भनेर अब टुनामुना भनेको ए यस्तो रहेछ है भनिदिनुहोस् भन्ने हिसाबले प्रस्तुत भएको छ।
हेर्न त हेर्ने नि, कहाँ हेर्ने कसरी हेर्ने भन्ने नि थाहा हुँदैन नि।
अनि युट्युबमा हेर्ने स्टार क्रिएसन फिल्म्स युट्युबमा
कहिले आउँछ त अनि?
हरेक शुक्रबार आउँदैछ।
आउँछ टुनामुना भनेर।
हजुर, टुनामुना
त्यसमा तपाईँको टुनामुना देख्न पाइन्छ कि दादागिरी देख्न पाइन्छ?
मजाले दादागिरी पनि देख्न पाइन्छ र टुनामुना पनि भएको त्यसमा टुनामुना लाग्ने रहेछ भने देखिन्छ।
तपाईँलाई तह लाउन त अहिले त युवा नेता आइसकेका छन्, रवि लामिछाने, बालेन शाह आइसकेका छन्, यी यता पनि नेताजी हुनुहुन्छ, अर्का नेताजी आइसक्नु भएको छ, उहाँसँग कुरा गर्छु। नमस्कार नेताजी, तपाईँ त वडाध्यक्ष जितेको कि हारेको अरे?
हजुर नमस्कार। योपालि चाहिँ हारेको, अब त्योभन्दा पहिला चाहिँ जितेको, अहिले सिरियलमा चाहिँ जितेको, सिरियलमा चाहिँ
सिरियलमा हारेको कि साँच्चै हारेको? ए सिरियलमा चाहिँ जितेको। ए नभए साँच्चै चाहिँ जित्नु भएन,
साँच्चै चाहिँ अब फेरि अब आउने उसमा चाहिँ अब आउँदैछौँ बिस्तारै, जित्नु पक्का जित्छु।
जनताले माया गरेन, जित्नुहुन्छ। ए अहिले त झन् एकदम नेता हुनुहुन्छ, म त मन्त्री सन्त्री हो कि यतातिर टुनामुना लाउने भिलेन भनिसकेपछि यता युवा नेता।
अहिले चाहिँ यो अब युवा नेताको भूमिकामा यो टुनामुनाको सिरियलमा मैले चाहिँ अहिले चाहिँ वडा अध्यक्षको भूमिका गर्दैछु।
हजुर,
हिजोको दिन
तपाईँलाई सहज पनि भयो होला, किनभने रियलमा पनि त त्यो भूमिका निभाइसक्नु भएको।
74मा मैले चाहिँ अब वडामा 5 वर्ष बिताएको कारणले गर्दाखेरि सबै कुरो चाहिँ अलिकति मलाई सहज छ।
कुन पार्टीबाट तपाईँले?
म नेकपा एमालेबाट सूर्य चिन्हबाट
सूर्य। ए इलामतिर त सूर्य उदाउने बाटोमा छ नि अहिले त,
ठिक छ, अहिले राम्रो छ, सबै कुरो खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ, एकदम आफ्नै पार्टीको कुरो एकदम खुसी लागिरहेछ।
बझाङमा पनि उदाउँदैछ अरे है। त्यही त, त्यहाँ त अनि त्यहाँबाट पहिचान पक्षधरले पनि लिएर जान्छ अरे, अनि त्यसपछि अर्को के अरे घन्टी भनेर व्यापक चर्चा भएको थियो। लास्टमा त काङ्ग्रेसले झन् बहुमत ल्याउँछन्, सबै लडे, पहिचान विरोधी एमाले, अनि त्यसपछि सबै काङ्ग्रेसले लान्छ अरे, घन्टीले लान्छ अरे भन्थे, लास्टमा त एमाले कहाँ कहाँ पार्दै हाल्यो नि।
ठिक छ, अब सबैको आफ्नो आफ्नो ढङ्गले अब सबै पार्टीको साथीहरू लागिरहनु भएको छ, आफ्नो आफ्नो प्रस्तुत गर्नुभएको छ होइन। अब कसको राम्रो के राम्रो भने जनताले चुन्ने कुरो हो, बस त्यही नै हो, जनताकै हातमा हो।
के भयो जस्तो लाग्यो त्यहाँ? उथल पुथल भयो कि तपाईँको टुनामुना लाग्यो कि अथवा के भयो जस्तो लाग्यो तपाईँलाई?
अब यस्तो होला, टुनामुना त होइन हजुर, टुनामुना त लागेको होइन होला होइन।
कि त बुधै परिवर्तन भयो कि?
यस्तो विषयमा चाहिँ जनता आफै सक्षम हुनुहुन्छ, अहिले कुन पार्टीमा लाग्दा ठिक हुन्छ, कस्तोमा लाग्दा ठिक हुन्छ, जनता आफै सक्षम हुनुहुन्छ, जनताकै हातमा छ, जनताले चुनेर अहिले अगाडि बढ्दैछ।
घन्टी पनि बजेन, टुनामुना पनि लागेन, मुढामा पनि बस्न पाएनन्, घामको राप र तापले छेको त्यसो भए त्यहाँ छेक्ने नै भयो अब लगभग लगभग।
ठिकै छ। अब हाम्रो इलामका जनताहरूलाई अब नेकपा एमाले अब सूर्य चिन्ह ठिक लाग्यो होला सायद अब होइन। अब अरू अरू पार्टी पनि पछि अब होला, आफ्नो आफ्नो ठाउँमा त गर्लान् नि होइन, सबै
पहिचानको मुद्दा जोडतोडका साथ उठेको थियो क्या। हुन त यहाँ तपाईँको छेउमा पनि हुनुहुन्छ, म अहिले कुरा गर्छु पहिचानका होइन, तर लास्टमा पहिचान विरोधी भनेर नाम लेखिएको त्यो एमाले चाहिँ उम्कायो।
त्यस्तो त होइन होला जस्तो लाग्छ है। अब साथीहरूले अब नचाहिने कुरा गरे होला, त्यो आफ्नो ठाउँमा छ।
पहिचान विरोधी चाहिँ होइन एमाले।
होइन होइन, कहिले पनि होइन, त्यस्तो चाहिँ होइन, मलाई चाहिँ लागेको कुरा है।
तपाईँ चिन्नुहुन्छ बालेन शाह भन्ने व्यक्तिलाई चिन्नुहुन्छ?
बालेन शाह उहाँ एकदम राम्रो मान्छे हो, एकदम उहाँको काम गर्ने स्टाइल एकदम मनपर्छ मलाई। भोलि पनि म
नेता भयो भने बालेन जस्तै।
नेताको स्थितिमा आयो भने म उहाँको शैलीमा म काम गर्न चाहन्छु वास्तै हो। हिजोको 74मा पनि अब मेरो आफ्नो डिसिजनमा उहाँको स्टाइलमा मैले 5 वर्ष चाहिँ काम गरियो पनि राम्रो पनि गरियो। अब योपालि जितेको भए सायद गर्थेँ होला होइन। अबको नेक्स्ट टाइम के गरी आइयो भनेदेखि, जनताले चाह्यो भनेदेखि, जितायो भनेदेखि चाहिँ म उहाँको स्टाइलमा काम गर्ने हो।
अब वडा अध्यक्ष कि मेयर कि गाउँपालिका अध्यक्ष कि के भन्ने?
होइन, अहिले मेयरसम्म पनि नजाउँ। अब मेरो चाहिँ विचार चाहिँ एकचोटि चाहिँ आफ्नो बिताएको फेरि एकचोटि 5 वर्ष चाहिँ वडामै काम गर्ने मेरो मनसाय चाहिँ छ।
यो चाहिँ कागेश्वरी मनोहरा अन्तर्गत पर्छ होइन,
यो चाहिँ अहिले कागेश्वरी मनोहरा, मेरो चाहिँ यता शङ्खरापुर नगरपालिका हो।
शङ्करपुर।
शङ्करापुर।
शङ्खरापुर नगरपालिकाको हिजोको दिन 9 नम्बर वडाको जनप्रतिनिधि 74को 5 वर्ष चाहिँ वडा चलाइयो।
त्यही त, म यता अर्को सरतिर जाँदा यहाँको शुभ नाम?
मेरो सुखदेव गोले।
सुकुदेव बुढा गोले।
गोले गोले। हजुर।
ए भनेपछि तामाङ पर्नुभयो।
हजुर, तामाङमा।
पहिचानको पक्षमा जोडतोडको मुद्दा उठाइरहनु भएको छ पछिल्लो समयमा, के छ अहिले नयाँ?
हजुर।
त तपाईँहरूको पहिचान भने पनि पूर्व इलामले त पहिचानलाई त पाखा लगाइदियो त। अनि
त्यस्तै हो, अब इलाममा अब त्यस्तै भइहाल्यो, अब के गर्नु।
तपाईँलाई पनि टुनामुना लाग्यो कि वरिपरिका साथीले बोल्नै छोड्नु
होइन, उहाँहरूले बोलेकोमा टुनामुना किन लाउनु, अब हाम्रो टुनामुना सिरियलको नामै टुनामुना भएर टुनामुना लाग्यो होला।
तपाईँलाई पनि लाग्यो, बोल्नै छोडिदिनु भयो त्यही भएर।
हजुर।
हामी चाहिँ जोइन भएर टुनामुना सिरियल चाहिँ अहिले गर्दैछौँ।
जोइन भएन।
कि तपाईँसँग साथीहरूले अलिक बढी पैसा लगानी गराए? तपाईँ त प्रड्युसर पनि हो क्या तपाईँहरू चारजना, कि अलिक बढी लगानी गराएर रिस उठेर नबोल्यो?
होइन त्यो, हजुर हजुर, होइन होइन होइन, त्यो अब पैसाको मामलामा त्यताउता लगानी गर्ने मामला सबै बराबरी छन्। अब कसले बढी कसले कम हाल्यो भन्नेमा छैन, सबै बराबरी छ।
छैन, बराबरी। यता वडा अध्यक्षज्यूले त झन् सबै हालिदिनु होला नि त, त्यो पनि हुन हाल्दैन।
वडा अध्यक्षज्यूलाई नै पेल्नेमा परेको छु म, अब के बढी हाल्न लाउनु उहाँलाई, अब सबै ठिकै छ बराबर।
खालि न्यु खोजिरहने भयो।
हजुर, मेरो रोलै त्यही छ, के भन्नु, सबलाई पेच मार्ने, न्यु खोज्ने मेरो रोलमा त्यसमा परेपछि त्यतैपट्टि गयो भनौँ।
त्यो भन्छ नि पहिला पहिला भङ्जा भन्छ क्या, त्यस्तै हो क्या? हो
त्यस्तो चाहिँ परेन,
जहाँ पनि न्यु खोज्ने भनेर त त्यो
हजुर हजुर। यस सिरियलमा टुनामुनामा चाहिँ वडा अध्यक्षदेखि सबैलाई अब गुन्डाहरूलाईदेखि सबैको विरोधीमा चाहिँ म निस्क्यो। अनि बिचबिचमा सबलाई बोल्ने अब आफ्नो आफ्नो ठाउँमा त्यही पर्यो।
ए बाहुन तँलाई म ठिक पारिदिन्छु भन्ने खालको हो क्या?
होइन त्यो बाहुन म तामाङपट्टि पऱ्यो, बाहुनपट्टि पऱ्यो भए त त्यही शैली हुन्थ्यो। अब अध्यक्षज्यूलाई मात्र न्यु खोज्ने रोल छन् अहिले, अब पछि पछि के हुँदै जान्छ पेला।
के के भनेर पेल्नुहुन्छ पेल्न चाहिँ?
अब बजेट खान्छ यताउति गर्नु पर्यो, यो बनाउनु पर्यो, त्यो बनाउनु पर्यो भन्नेमा छ।
अध्यक्षिनी भन्ने पनि हुनुहुन्थ्यो नि होइन?
अध्यक्ष नि कडा छ, अध्यक्ष भन्दा नि कडा हुनुहुन्छ।
कडा हुन्छ। खोइ त आज हराउनु भएछ उहाँ चाहिँ।
आज उहाँ पल्लोमा हुनु बसिरहनु भएको छ, अब पछि उहाँकै पालो होला नि।
ए अनि हजुर चाहिँ के हो हाम्रो कुरा सुनेर झ्याप्प हात बाँधेर मजाले बस्नु भएको छ, के पानी खाउँ?
होइन हजुर, खान पर्दैन पर्दैन।
पानी खानु पर्दैन? अनि के छ अरू नयाँ नौलो?
नयाँ नौलो सबै राम्रै छ हजुर।
चस्मा चाहिँ साह्रै राम्रो लाउनु भएछ, बोल्न चाहिँ साह्रै एकदम रहर नगर्ने खालको हुनु है क्या?
होइन, बोलिन्छ।
के प्रड्युसर भने पनि लगानी नै गराएन नि तपाईँसँग चाहिँ
सायद त्यस्तो होइन होला।
होइन?
होइन होला,
लगानी सबै गराए,
होइन, सबैको एउटै हो,
एउटै भनेको
एउटै भनेको बराबर भने जस्तै बराबर हो।
ए बराबर चाहिँ हो, नभए त एउटै लगानी गरेर मेरो पनि भाग हो भन्नु खोज्छ भनेर नि।
होइन होइन,
सिरियल कति भाग चलाउनु भयो तपाईँहरूले?
सिरियल अब 4 भागमा चल्दैछ। अब प्रत्येक कुरो
यो 4 भागमा चल्दैछ भनेपछि अब चाहिँ नहुने रहेछ भनेर चाहिँ न्यास्राक्क भयो होइन?
होइन होइन होइन, यसले पिकअप लिन्छ नै।
लिन्छ?
टुनामुना लगाएर जनतालाई सबै के अरे दर्शकलाई टुनामुना लगाएरै तानेरै ल्याउने हो।
ए के धामी झाँक्री माताले पूजा पनि गरिसक्नु भयो क्या तपाईँहरूले?
त्यो गर्नु बाँकी छ, पर्याय गर्नु नि पर्ला।
धामी पनि त सँगै छ नि।
ए धामी उहाँ ए अहिले त धामी झाँक्रीको त लास्टै विरोध गरेका छन् अरे नि त। अनि यो जहाँ पनि फटाइ मात्रै बोल्ने, खालि पैसाका लागि मात्रै कुद्ने भनेर व्यापक सामाजिक सञ्जालमा व्यापक आलोचना छ के
अब यो यस्तो आलोचना गर्ने भने सबैको आफ्नो आफ्नो नेचरमा भर पर्छ होइन।
होइन? फटाइ नै गरे नि त। अनि
अब फटाइ नै भन्ने कुरो अब कसरी फटाइ गरे भन्ने, अब फटाइ पनि गर्ने नै होला नि सायद।
सत्य चाहिँ कहाँ गरे भनेर सोध्नुपर्ने अवस्था आयो क्या धामी झाँक्रीले त।
अब त्यही त अलिकति गाह्रो कुराहरू हो यो, किनभने कतिपय धामी झाँक्री राम्रो काम पनि गरेका छन्, कतिपय नराम्रो काम पनि गरेका छन्। अब यस्तै हो यो। अब हजुर,
अब त नि कस्तो हो भने नि लु देखाइदिनु त, राम्रो काम गर्ने एउटा देखाइदिनु त भन्ने बेला आयो क्या अब त।
अब राम्रो काम गर्ने एउटा देखाइदिनु भन्दा पनि अब के भन्ने मैले, अब गर्नेले गरेकै छन् त अब होइन।
तपाईँ त धामी झाँक्री ओरिजिनल त होइन,
तर मैले चाहिँ किनभने त्यो धामी झाँक्री मैले त्यो टुना मुना, म त सिरियलमा पो त टुना मुना होइन
टुनामुना लाउने त होइन तपाईँ ओरिजिनल त, ए सिरियलमा मात्रै हो। ती फटा हुन्छन् भनेर देखाउन तपाईँ सिरियलमा आउनुभएको होइन?
आए बस कुरो यो हो। अब किन टुनामुना लाउनेले होइन, अब झाँक्री लाउँछ टुनामुना भन्छ नि, तर होइन।
त मैले कुरो चाहिँ बुझ्दैछु है।
हजुर हजुर भन्नुहोस्,
यी दुईजना बिचरा दुईजना सोझालाई टुनामुना लाएर तपाईँहरूको पैसा चाहिँ नफाल्नुहोस् है अब चाहिँ। हेर्नुहोस्, उहाँहरूले टुनामुना लगाइदिएर तपाईँहरूको खल्ती रित्याइदिने हुनुभयो।
होइन उहाँले टुनामुना लाएर चाहिँ हामीलाई खल्ती रित्ताएको होइन।
बिचरा न्याउरो छ अनुहार, बोल्न गाह्रो भएको छ तपाईँहरूलाई
होइन यस्तो अब सर, अब हाम्रो बोल्नेमा उहाँले नै टुनामुना लाएर गोजी रित्ताएको होइन नि त।
होइन?
होइन, हामी आफै मिलेर गरेको काममा अरूलाई दोषी पनि दिनु मिलेन।
अब यता टुनामुना लाउने, यता राजनीतिज्ञ चतुर मान्छे, अनि तपाईँहरू बिचरा होइन?
त्यति साह्रो पनि होइन। अब हामी चाहिँ कस्तो भनेदेखि सबै साथीभाइ हामी एउटै टिमको साथीभाइहरू हुन्।
त्यसो भन्दा नि मिलेन,
अब के चाहिँ गर्ने भन्ने सल्लाह सरसल्लाहमै ल यसरी चाहिँ एउटा हाम्रो सबै यो हाम्रो चाहिँ सबै सामाजिकमा घटेको घटनाहरू होइन, अब वडाध्यक्षको नेतृत्वको के होइन, सबै कुरो यस्तो विषयलाई लिएर चाहिँ एउटा सिरियल बनाउँ त भने हामी सबै सल्लाह भयो। अनि पैसा राख्ने विषयमा पनि ल हामी यति यति लगानी गरौँ त भन्ने जस्तो थोरै थोरै त्यो त टेन्सन
यता ब्याङ्क नै भयो त टेन्सनै भएन नि।
भएन।
भएन। उहाँ त आदरणीय अब ठुलो दाई होइन, उहाँ अब हामीभन्दा सिनियर, म त भर्खरै प्रस्तुति भयो, हिजोको दिन राजनीति क्षेत्रमा लागिरहेँ होइन।
त्यो पनि नेपाल ब्याङ्क।
अब
पैसाको त माग्नु भएको छैन नि,
छैन छैन, माग्नु भएको छैन, पैसा माग्नुपर्ने आवश्यक होइन।
आफै दिनुहुन्छ तपाईँ?
दिनुभन्दा पनि अब आवश्यक अनुसारको टिम वर्क हो यो।
आवश्यक परे अनुसार
नमागी किन दिनु त, बेकारमा धेर भयो जस्तो गरी फेरि।
होइन, माग्नु के अरे माग्नुपर्ने राजकुमार कार्की हजुर
के नाम यहाँको नाम चाहिँ के अरे? राजकुमार कार्की। यसको निर्माता तपाईँ
सायद
सायद भन्नुहुन्छ फेरि
भन्नु पर्यो, हाम्रो टिमवर्क हो यो।
टिमहरूको होइन? चारजना निर्माता भनिसकेँ मैले,
चारजना
हजुर हजुर हजुर,
चौथो त तपाईँ नै हो नि कि अर्कै हुनुहुन्छ?
होइन, मै हो।
ए पैसा गएको छैन र सायद राख्छन् कि राख्दैनन् भन्नेतिर हो कि क्या?
होइन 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 होइन, त्यस्तोमा होइन, त्यस्तोमा होइन, त्यस्तोमा होइन, सबैको
होइन सबैको लागि बराबरी छ।
यो कहिले आउँछ के आउँछ अलिकति भनिदिनु त ल।
बराबर।
यो सिरियल चाहिँ अब प्रत्येक शुक्रबार बेलुकाको
यो
4:30 बजे
4 बजे हामीले प्रस्तुत गर्ने गरेका छौँ। लगभग 3 भाग हामीले प्रस्तुत गरिसकेका छौँ। अबको शुक्रबार चाहिँ आज चौथो
आजको तपाईँहरूको सुटिङ चाहिँ यो चौथो भागको छ।
चौथो भाग।
भागको चाहिँ हामी सुटिङ गर्दैछौँ।
तेस्रो भागसम्म चाहिँ हामीले
अब 4 बजे चाहिँ अब शुक्रबार चाहिँ रिलिज हुन्छ।
हाम्रो तेस्रो भागसम्म चाहिँ शुक्रबार शनिबार हालिरहेको थियो। अब चाहिँ अब चौथोदेखि चाहिँ शुक्रबार 4:30 बजेदेखि 4 बजीसम्म चाहिँ युट्युब च्यानल हाम्रो यो स्टार एकाडेमी युट्युब च्यानलमा हालिनेछ।
ल ठिक छ। तपाईँलाई एउटा कुरा थाहा छ, इलाममा तपाईँकै एउटा इलाम तामाङ भाइ हराएको छ नि, थाहा छ?
थाहा छ, त्यो त थाहा छैन हामीलाई, त्यो इलाममा।
यत्रो व्यापक भाइरल भएको छ,
हजुर,
तपाईँलाई थाहा छ?
के के पर्सेन्ट सुनेको हो थाहा छ कि
के के सुन्नु भएको छ ल भन्नु त अलिकति।
समथिङ त्यस्तै 6 वर्ष 6-7 वर्षको बच्चा होला सायद। अब त्यही हराएको भन्ने चाहिँ थाहा छ। अहिलेसम्म फेला
विगत 80-82 दिनदेखि हराइरहेछ होइन, सरकारले खोजिरहेको छ, भेटिएको छैन।
हराइरहेको छ, फेला परेको छ। हो,
इलाम चुनावी माहौलमा तातिएको छ। 80 दिन भनेको चाहन्छु नि होइन, एउटा 6 वर्षको बच्चा
यो विषयमा चाहिँ सरकार अलिक गम्भीर भएर चाहिँ खोजी तलासी चाहिँ गर्नुपर्छ।
अहिलेको आवश्यकता।
त्यो बच्चा भने पनि अब भर्खरको भविष्य हो।
त्यहाँ त गृहमन्त्री नै पुग्नुभयो, चुनावमा घन्टीलाई भोट माग्न पुग्नुभयो होइन, आम नेताहरू लगभग शीर्षस्थ नेताहरू सबै पुगे इलाममा, तर त्यही चुनावी माहौलको कुनै एउटा कुनाबाट हराएको बच्चा 82औँ दिन भइसक्यो भेटिएको छैन, के भन्नुहुन्छ?
अनि यो चाहिँ अलिकति राम्रो कुरा चाहिँ होइन। अब गृहमन्त्रीजी आफ्नो पार्टीको लागि जानुभयो होला त्यतिखेर भोट माग्नुको लागि चाहिँ। अब विशेष त्यो पार्टी आफ्नो ठाउँमा छ, त्यो अब चुनाव पनि आइरहेको कारणले गर्दा त्यो बच्चा पनि प्राथमिकता हो, उसको त भविष्य छ नि त। उसलाई खोजी तलासी गरेर यो चाहिँ समस्या समाधान गर्नुभए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ चाहना।
बच्चाको खोजी भन्दा पनि ज्यादा तनावमा प्रहरी, त्यहाँको प्रशासन रह्यो। के कारणले भन्दाखेरि चुनावको कारणले गर्दा, सुरक्षाको कारणले गर्दाखेरि आम नेतालाई चाहिँ सुरक्षा दिनुपर्ने, त्यहाँको चुनावी माहौल म्यानेज गर्नुपर्ने हिसाबले त्यहाँको सुरक्षा व्यवस्थै त्यतातिर तानियो र त्यो बच्चाको खोजी कार्य एकदम मौन भयो, गौण भयो भन्ने हिसाबले पछिल्लो आलोचनाहरू पनि हुन थालेका छन्। के भन्नुहुन्छ?
यो चाहिँ कुरा चाहिँ अलिकति प्राथमिकता चाहिँ अब सबैभन्दा पहिला त त्यो बच्चाको लागि दिनुपर्ने थियो। हराएको व्यक्तिलाई त थाहा होला नि त्यो, अब उहाँको परिवारलाई कति पीडा होला होइन, दिनुपर्ने थियो। अब चुनाव पनि त्यही टाइममा पऱ्यो है। अब बच्चा हराएको त समथिङ 80 दिन भयो।
80 दिन भयो लगभग, चुनावको प्रचार पनि त्यही 80-90 दिनदेखि भयो नि।
के टाइम अगाडि गरेको भए राम्रो हुन्थ्यो। त्यो पहिला त्यसलाई प्राथमिकता दियो, त्यो खोजी तलासी गरेर आफ्नो प्रचार प्रसारको लागि लाग्नुभएको चाहिँ भए चाहिँ राम्रो हुन्थ्यो।
त्यही त, अब समय लामो भयो, के भयो कसो भयो थाहा भएन, तर एउटा बच्चा हराउनु र चुनाव आउनुले गर्दाखेरि कमसेकम बच्चाको दुर्भाग्य भनौँ होइन, या त केही भनौँ, त्यसले असर चाहिँ गर्यो, एउटा भनौँ न प्रशासनिक निकायलाई खोजी तलासीमा असर चाहिँ गर्यो।
हजुर, त्यही नै असर गर्यो उहाँहरूले। अब चुनाव त अब लगभग अब अस्ति 15 गतेबाट सिद्धिहाल्यो। अब मतगणनाको तयारीमा छन् होइन। अब चाहिँ जति सक्यो छिटो त्यो बच्चालाई खोजी तलासी गरेर उहाँको परिवारलाई बुझाउँदा चाहिँ राम्रो हुन्थ्यो कि मेरो चाहिँ चाहना। छिटो ढिला त यसै भयो त्यसै भयो। हिजोको दिन चुनाव लागेको थियो। अब चुनाव सकिसकेपछि चाहिँ अब चाहिँ नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ प्राथमिकता दिएर खोज्नुपर्छ।
केही धामी झाँक्रीहरूले नि दिल्लीको हरियो घरको तेस्रो तलामा लुकाएर राखेको छ निर्मिकलाई पनि भने, तर खोज्न जाँदैनन्। यस्तै हुँदा रहेछ नि टुनामुना लाउने चाहिँ।
अब यो टुनामुनामा अब कतिको विश्वास गर्ने कतिको नगर्ने भन्ने कुरो हो होइन। अब त्यो धामी झाँक्री लाएर टुनामुना चाहिँ अब त्यो ऊ हुन्छ भन्ने कुरोमा चाहिँ अब विश्वासको कुरो रहेछ कि मेन कुरो होइन।
विश्वास गरेर के गर्नु त, दिल्लीको तेस्रो तलामा घरमा भेटिएन त फुच्चे।
अब भेटिएन, कतिपय विश्वास गरेर पनि लागेका छन्। अब हामीलाई मलाई चाहिँ टुनामुना सम्बन्धी चाहिँ विश्वास त्यति लाग्दैन भनौँ भने पहिलाका बुढापाकाहरूले त्यही टुनामुनाबाटै निको पार्ने, अहिले पो त पछि हस्पिटलहरू बन्न थाले, न त त्यस्तै फुकफाकले नै गर्न थाल्यो।
अहिले चाहिँ पैसाका लागि बिके भनेर भन्नुहोस् न, त्यसैको विकृतिको विरोधमा हामीले सिरियल बनाएको हो भन्नुहोस् तपाईँ।
अनि अहिले पैसाको लागि बिके हो। अनि विकृतिको विरोधमा सिरियल बनाएको भन्दा पनि अब त्यसमा
तपाईँलाई पनि टुनामुना लाएर फुकेर फेरि लडाइदिएला नि फेरि तिनै धामी झाँक्रीले।
खोइ लडाउनु त सक्दैनन्, मलाई चाहिँ छैन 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 क्षमा त छैन, तर टुनामुना लगाएर हामी दर्शकले कसरी हुन्छ खुसी बनाएर यो ओहो यो टुनामुना भने यस्तो रहेछ है भन्ने चाहिँ एकदम भनेर ओहो यो चाहिँ कहिले पनि छुटाउनुहुन्न हो।
सक्दैन, त्यो छैन यहाँ कतै छैन, तिनीहरू सब हावा हुन्, छैन। यस्तो रहेछ है, ए यो दिन आउँदो रहेछ है, कुन दिन आउँदो?
यो दिन शुक्रबार, हरेक शुक्रबार आउँछ, यो चाहिँ छोड्नुहुन्न।